रबी लामिछाने उपप्रधानमन्त्री तथा गृहमन्त्री भएका बेला संसदको एउटा समितिमा आफै उपस्थित भएर प्रहरी महानिरीक्षक बसन्त कुँवरले भनेका थिए, रबी लामिछाने भन्ने व्यक्तिको सहकारी ठगी प्रकरणमा कहीँ कतै कुनै संलग्नता प्रमाण अहिलेसम्म भेटिएको छैन। तर तिनै बसन्त कुँवर प्रहरी महानिरीक्षक रहँदै, बहाल रहँदै उनैकै प्रहरी सङ्गठनले आज विधिवत रूपमा नेपालको कानुन अनुसार जुन सरकारी वकिलको कार्यालय कास्कीमा प्रतिवेदन पेश गरेको थियो, त्यो प्रतिवेदनलाई सदर गर्दै कास्कीको जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालत कास्कीमा पुस 7 गते मुद्दा दायर गरेको छ। नेपाल प्रहरीले चाह्यो भने तहकिकात गर्न सक्छ, भेटाउन सक्छ, अनुसन्धान गर्न सक्छ, जो कसैलाई पनि समात्न सक्छ भन्ने कुराको यो एउटा उदाहरण हो। तर नेपाल प्रहरी विश्वसनीयतामा एकदमै पछि पर्दै गएको अहिले महसुस भइरहेको छ। बसन्त कुँवर प्रहरी महानिरीक्षक आफैले संलग्न छैन भनेको रबी लामिछाने 427 पृष्ठको प्रतिवेदन बनाएर त्यही प्रहरी सङ्गठनले मुद्दा दायर गर्नुपर्ने स्थिति आउनु, यो चाहिँ नेपाल प्रहरीको विश्वसनीयताको लागि भने यो पक्कै पनि राम्रो र शुभ समाचार होइन। नेपाल प्रहरीको गम्भीर ध्यान आकर्षण होस्। नेपाल प्रहरीको नेतृत्वमा बस्ने चाहे प्रहरी महानिरीक्षक हुन् या कुनै पनि पदमा आसीन प्रहरी अधिकृत वा जवान हुन्, उनीहरूले बोल्दा विचार गर्नुपर्छ भन्ने कुरा राम्रो पाठ यो घटनाले सिकाएको छ। र प्रहरीले नैतिक रूपमा आफू चुकेको थियो पहिला, तर अहिले तहकिकात गरेर अनुसन्धान गरेर 427 पेजभन्दा बढीको प्रतिवेदन बनाएर जुन उसले चाहिँ सहकारीमा मात्रै होइन तीनटा विभिन्न अभियोग लगाएर सरकारी वकिलको कार्यालयमा आफ्नो प्रतिवेदन पुर्यायो र सरकारी वकिलले त्यही प्रतिवेदनलाई आधार मानेर त्यही कुरालाई सदर गर्दै जिल्ला अदालतसम्म जानु प्रहरीका लागि अहिले पछिल्लो कदम भने सुखद कदम मान्नुपर्छ। त्यसकारण प्रहरीले अब आइन्दा कुनै पनि घटना, कुनै पनि अपराध, कुनै पनि यस प्रकारका फौजदारी अभियोगहरू वा नेता वा सर्वसाधारण वा जोसुकै संलग्न भएको घटनामा पनि बोल्दाखेरि विचार गरेर बोल्नका निम्ति नेपाल प्रहरीलाई शिक्षा मिलोस् हामी कामना गर्दछौँ। कार्तिकको 2 गते काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयबाट गिरफ्तार गरिएका रबी लामिछाने, जो त्यो पार्टीको अहिले सभापति र सांसद पनि छन्, उनलाई त्यहाँबाट पक्राउ गरेर कार्तिक 4 मा कास्की पुर्याइएको थियो, पोखरा पुर्याइएको थियो र कास्की जिल्ला अदालतद्वारा पक्राउ परेको दिनदेखि लागू हुने गरी 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति प्रदान भयो प्रहरीलाई। कार्तिकको 8 मा कास्कीमै दोस्रो पटक 7 दिनको म्याद थप भयो। त्यसै गरेर कार्तिक 20 मा कास्कीमै तेस्रो पटक 10 दिनको म्याद थप भयो। कार्तिक 25 गते कास्कीमै चौथो पटक 13 दिनका लागि म्याद थप गरेर रबी लामिछानेमाथि अनुसन्धान जारी रह्यो। कार्तिक 25 मा कास्कीमै चौथो पटक 13 दिन, कार्तिक 25 मा फेरि अनुसन्धानका लागि पोखराबाट भैरुवा रूपन्देहीमा लगेर बयान भयो र मङ्सिर 9 गते कास्कीमै पाँचौँ पटक फेरि 15 दिनको म्याद थप भयो। अनुसन्धानका लागि पोखराबाट काठमाडौँ लगेर फेरि मङ्सिर 13 मा बयान लिइयो भने मङ्सिर 18 मा अनुसन्धानका लागि काठमाडौँबाट चितवन लगेर बयान लिइयो उनीसँग। अनि मङ्सिर 23 मा कास्कीमै छैटौँ पटक 4 दिनका लागि म्याद थप भएको थियो र मङ्सिर 24 गते अनुसन्धानका लागि पोखराबाट पर्सा लगियो। पर्सा जिल्लामा लगेर त्यहाँ पनि बयान गराइयो र मङ्सिर 25 मा बयान सकिएपछि मङ्सिरको 26 मा पर्साबाट काठमाडौँ हुँदै फेरि पोखरा पुर्याइयो। मङ्सिरको 27 गते 5 दिनका लागि कास्की जिल्ला अदालतमै फेरि सातौँ पटक म्याद थप भयो। उनले निकै हार गुहार गरेका थिए त्यहाँ न्यायाधीशसँग, श्रीमान म अब राम्रो गर्छु, मलाई चाहिँ मौका दिनु पर्यो र मैले चाहिँ यो बाहिर रहेर पनि मैले कुनै प्रमाण मेटिने कुनै त्यस्तो केही छैन, मलाई चाहिँ यो थुनामा होइन, मलाई चाहिँ यो धरौटीमा रिहा गरेर मलाई चाहिँ मुद्दा चलाउने काममा चाहिँ सहानुभूति राखिदिनु पर्यो भनेर उनले अनुनय विनय गरे, तर न्यायाधीशले त्यहाँ पनि सुनेनन्। पुसको 1 गते प्रहरीद्वारा अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालय कास्की पोखरामा पेश भयो र पुसको 2 गते जिल्ला अदालत कास्कीद्वारा 4 दिनको लागि 8औं पटक म्याद थप गरियो र पुसको 7 गते अहिले अमेरिकामा बिहान, आजको बिहान अर्थात् नेपालको अनुसार पुसको साँझ हिजोको हिज र अहिले चाहिँ पुसको नेपालमा पुसको 8 भइसकेको छ र अहिले अब नेपालको तिथि मिति र समय अनुसार हामीले हिजो भन्नु पर्यो। हिजो नेपाली पुस 7 गते, पुसको 7 गते चाहिँ उनलाई मुद्दा दायर भएको छ अदालतमा र अदालतमा उनलाई मात्रै होइन, उनको श्रीमतीलाई पनि मुद्दामा राखिएको छ, मुद्दा दायर भएको छ। रबी लामिछाने विरुद्ध मुद्दा दायर त भयो, सँगसँगै कास्की प्रहरीले संसद सचिवालयलाई सांसद पदबाट निलम्बनका लागि सभामुखलाई पत्र पठायो र उनी स्वतः कानुन अनुसार निलम्बनमा परेका छन्। अर्थात् अब रबी लामिछाने सांसदको रूपमा यो जे जति अभियोगहरू लागेका छन्, जे जति मुद्दाहरू चाहिँ लागेका छन्, यसको अन्तिम किनारा नलागेसम्म सांसदको रूपमा संसदमा उपस्थित हुन पाउने छैनन् र सांसदको रूपमा व्यवहार गर्न उनले पाउने छैनन्। रबी लामिछानेका विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको आरोप लगाइएको छ र उनी विरुद्ध फरक फरक कसुरमा फरक फरक सजाय माग गर्दै अभियोग पत्र दर्ता गरिएको कुरा कास्की जिल्ला अदालतका सूचना अधिकारी सुरज अधिकारीले प्रेसलाई बताएका छन्। उनले भने कुल 427 पेजको अभियोजन पत्र छ, छुट्टा छुट्टै कसुरहरूमा पनि सोही अनुसारका सजाय माग गरिएको छ। ती चाहिँ कास्की जिल्ला अदालतका सूचना अधिकारी सुरज अधिकारीको भनाइ। अनि जिल्ला सरकारी वकिल कार्यालयले आइतबार जिल्ला अदालत कास्कीमा अभियोग पत्र दायर गरेको र नियम अनुसार कानुन अनुसार यसरी नै गर्ने चलन हुन्छ र कास्की प्रहरीले सहकारी ठगीसहित सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मामिलामा मुद्दा चलाउनु पर्ने सिफारिससहित गएको सोमबार जिल्ला सरकारी वकिलको कार्यालयलाई अनुसन्धान प्रतिवेदन बुझाएको थियो र त्यही अनुसन्धान प्रतिवेदनलाई टेकेर अध्ययन गरेर र त्यही प्रहरीको जुन प्रतिवेदन छ त्यसलाई नै सदर गर्दै जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। अब लामिछाने आफु त तानिए तानिए, लामिछानेले पत्नी निकितालाई पनि तानेका छन्, प्रहरीको प्रतिवेदन भन्छ। कास्की जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले भने अनुसार सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग लागेका रबी लामिछानेकी श्रीमती निकिता पौडेललाई पनि एउटा मामिलामा प्रतिवादी बनाइएको छ। त्यो के हो भनेर भन्दा उनले खुलाउँदै भनिन्, सम्पत्ति शुद्धिकरणको मुद्दामा सम्पत्ति जफत गर्नुपर्ने पनि हुन सक्ने भएकाले श्रीमानलाई प्रतिवादी बनाउँदा श्रीमती वा श्रीमतीलाई प्रतिवादी बनाउँदा श्रीमान स्वतः प्रतिवादी कायम हुने व्यवस्था नेपालको कानुनमा छ, अहिलेको विद्यमान कानुनमा छ। त्यसकारण हामीले निकितालाई पनि प्रतिवादी बनाइएको छ भनेर जिल्ला न्यायाधिवक्ता काफ्लेले बताएकी छन्। उनको हामीले कोट गरेर भन्यौँ। आदरणीय दर्शक महानुभावहरू, रविसँग हाम्रो कुनै लेनादेना छैन। अहिले रवि माथि प्रहरीले जुन छानबिन गरेर यत्रो दिन लगाएर यति जिल्लाहरूमा छानबिन गरेर दर्जनौँ प्रमाणहरू फेल्ला पारेका छ र चाहिँ ती दर्जनौँ प्रमाणहरू सबुत प्रमाण अनि पुष्टि हुने आधारहरू भएपछि मात्रै प्रहरीले सरकारी वकिलकोमा प्रतिवेदन बुझाएको दाबी गरेको छ र त्यो प्रतिवेदनको आधारमा सम्पूर्ण कुराहरू हेरेर त्यसको चाहिँ छानबिन गरेर सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा पेश गरेको छ। त्यसकारण हामीले अहिले यो घटनाको बारेमा बताउँदैछौँ। हामी न यो घटनाबाट खुसी छौँ न बरु हामी दुखी हुनुपर्ने कुरा के छ भने रबी लामिछाने देशको लागि केही गर्छु भनेर उनी जसरी चाहिँ एकदम काङ्ग्रेस, एमाले, माओवादीलाई चाहिँ हिजो एकदमै यी पुराना यो कामै नलाग्ने यिनीहरूको विकल्प, ओली, प्रचण्ड, देउबाहरू यिनीहरूलाई त टुँडिखेलमा गएर घुमेर नाकको डाँडी भाँच्ने कुरा गर्ने रवि यी केही गर्ने पो हुन् कि यिनले केही गर्छन् कि जस्तो जुनको त्यो उनको त्यो एग्रेसिभपना जुन थियो नि त्यो देख्दाखेरि र उनले न्युज 24मा सिधा कुरा जनतासँग जुन कार्यक्रम चलाए त्यो कार्यक्रममा पनि उनको त्यो जुन उग्र प्रस्तुति थियो, जुन एकदमै एग्रेसिभ प्रस्तुति थियो, त्यो हेर्दाखेरि ए साँच्चै केही गर्ने रहेछन् कि रविले भन्ने प्रकारको एउटा चाहिँ मान्छेमा आशा र चाहिँ विश्वास पलाएको थियो। तर दुःखको कुरा अहिले यति छिटो उनले के गरे, उनले त्यति कडा कुरा गर्ने मान्छे जसका विरुद्ध उनी नारा लगाएर स्थापित भए, जसका विरुद्ध नारा लगाएर रासपा राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गरे, जुन एउटा जनताको त्यो काङ्ग्रेस, एमाले, माओवादीका विरुद्धको ती पुराना पार्टीहरूको विरुद्धको, पुराना नेताहरूको विरुद्धको जुन त्यो एउटा चाहिँ आक्रोश थियो नि, त्यो आक्रोश अनि त्यो असन्तुष्टिलाई उनले सो गरेर त्यसलाई देखाएर जसरी फाइदा लिइरहेका थिए, यति छिटो यो अवस्थामा रबी लामिछाने पुग्लान् भन्ने कुरा कसैले पनि कल्पना गरिएको थिएन। तर अहिले अदालतमा मुद्दा दायर मात्रै भएको छ, अहिले उनी अभियुक्त मात्रै हुन्, उनी कुनै प्रमाणित ठग होइनन्। प्रमाणित ठग र ठगी गरेको सम्पूर्ण कुरा के छ कसो छ अब अदालतले छानबिन गर्छ। अदालतले ती सम्पूर्ण कुराहरू सम्पूर्ण चाहिँ उनका कुरा पनि सुन्छ, उनका वकिलका कुरा सुन्छ, प्रतिवादी प्रहरीका कुरा सुन्छ, अधिवक्ताहरूका कुरा सुन्छ, घटनाहरूका चाहिँ सम्पूर्ण कुराहरू झिकाएर, फाइलहरू झिकाएर हेर्छ, अध्ययन गर्छ र त्यो आधारमा अदालतले फैसला गर्ने हो र अदालतले जे फैसला गर्छ त्यो हुने हो। अहिले चाहिँ हामीले रविलाई मात्रै एउटा चाहिँ के भने प्रहरीले मुद्दा दायर गरेको एउटा अभियुक्त मात्रै भन्न सक्छौँ। हामीले उनलाई अहिले दोषी करार गर्न हामीलाई कुनै पनि अधिकार छैन, हामीले त्यो गर्न मिल्दैन र उनी चाहिँ उनको कुरा चाहिँ अब अदालतले छिनोफानो लाउनेछ। अदालतले जे छिनोफानो लाउँछ, एउटा संसदीय व्यवस्थामा मात्रै होइन, संसदीय व्यवस्था नभएका निरङ्कुश देशहरूमा पनि अदालतले गर्ने फैसला नै अन्तिम फैसला मानिन्छ र अदालतले जे दोषी करार गर्ने या नगर्ने अदालतमा छोडिएको हुन्छ। त्यो चाहिँ अन्तर्राष्ट्रिय प्रचलन हो र जुन कुरा हामीले नेपालमा पनि मान्नुपर्ने हुन्छ। अब आइतबार पेश गरिएको यो पूरक अभियोजन जुन छ त्यसमा चाहिँ विभिन्न व्यक्तिहरू र कम्पनीहरूलाई पनि प्रतिवादी बनाएको चाहिँ जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले हामीलाई जानकारी दिएको छ। यसमा चाहिँ केही प्रतिवादी विरुद्ध ब्याङ्किङ कसुर सम्बन्धी अभियोग पनि लगाइएको छ। सहकारी ठगीबारे अनुसन्धान गर्न गठित संसदीय छानबिन समितिको प्रतिवेदनले गोर्खा मिडिया प्रणालीमा सहकारीबाट आएको रकमको हकमा तत्कालीन प्रबन्ध निर्देशक रबी लामिछानेसहित जिम्मेवार रहने भन्दै उनीहरूलाई कारवाहीको दायरामा ल्याउन सिफारिस गरिएको थियो। यहाँ चाहिँ दर्जनौँ मान्छेहरू परेका छन्, रबी लामिछाने एक्लो छैनन्। आइतबार लामिछानेलाई पनि कास्की जिल्ला अदालतमा पुर्याएको थियो र लामिछाने आफू निर्दोष रहेको र राज्यले आफूसँग प्रतिशोध साधेको बताउने गरेका छन्। अहिले पनि उनको जिकिर त्यही नै छ। हामीले दोहोरो कुरा गर्नुपर्छ, उनका पनि भनाइ राख्नुपर्छ। यो पत्रकारिताको धर्म एउटा के हो भने कुनै पनि अभियुक्तको बारेमा समाचार बनाउँदाखेरि अभियुक्तको पनि भनाइ राख्नुपर्छ। त्यसकारण हामी राख्दैछौँ, रबी लामिछानेले आफूमाथि राजनीतिक प्रतिशोधका आधारमा काम कारबाही अगाडि बढाएको भनेर चाहिँ आरोप लगाउँदै आएका छन् र उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यसरी नै सडक आन्दोलन गर्दै नाराहरू लगाउँदै र चाहिँ उनीहरूले त्यही रूपमा दाबी गर्दै आएका छन्। अब अदालतमा दायर भएको मुद्दामा कति के बिगो माग दाबी गरिएको छ भन्ने कुरामा चाहिँ जिल्ला सरकारी वकिलको कार्यालय कास्कीका सूचना अधिकारी शान्ति देवी शर्माका अनुसार सम्पत्ति शुद्धिकरण मामिलामा लामिछानेले 27 करोड 89 लाख 44 27 करोड 89 लाख 44,000 रुपैयाँ गैर कानुनी ढङ्गले आर्जन गरेको प्रमाण आफूहरूले प्राप्त गरेको र त्यही आधारमा चाहिँ यसरी चाहिँ दाबी चाहिँ यो मुद्दामा दाबी गरिएको छ भनिएको छ। त्यस्तै पूर्व प्रहरी अधिकारी छविलाल जोशी विरुद्ध पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग पत्र दर्ता गरिएको छ। जोशीले 74,34,71,000 रुपैयाँ बराबरको गैर कानुनी सम्पत्ति आर्जन गरेको अभियोग पत्रमा दाबी गरिएको छ। रबी लामिछानेलाई जस्तै शर्माका अनुसार सहकारी ठगीका मामलामा भने सबै प्रतिवादीहरूसँग गरेर कुल 1 अर्ब 51 करोड रुपैयाँ बराबरको माग दाबी गरेको छ जिल्ला सरकारी वकिलको कार्यालयले। र प्रतिवादीहरूलाई माग गरिएको सजाय कसुर अनुसार फरक फरक रहेको पनि त्यो कार्यालयले बताएको छ। आइतबार सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मामिलामा 31 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको हो। रबी लामिछाने एक्ला छैनन्। सम्पत्ति शुद्धिकरण मामिलामा 8वटा कम्पनी र 5 व्यक्तिहरूको सम्पत्ति पनि जफत हुनुपर्ने माग गरिएको छ र मुद्दामा त्यसरी नै सम्पत्ति जफतको माग गर्दै प्रतिवादी बनाइएकाहरूमा चाहिँ लामिछानेकी पत्नी निकिता पौडेल पनि छन्। त्यसै गरेर जोशीका श्रीमती, छोरा, छोरी पनि प्रतिवादी बनाइएको छ, रविको मात्रै होइन। अनि सूर्य दर्शन सहकारी मामिलामा मूल थप र पूरक अभियोग पत्र 3 थरी अभियोग पत्र गरी हालसम्म कुल 63 जना प्रतिवादी कायम भएको कुरा जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले प्रेसलाई, मिडियालाई स्पष्ट पारेको छ। पोखरा स्थित सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा कास्कीको जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा 19 जना विरुद्ध शुक्रबार थप अभियोजन, थप यसभन्दा अगाडि जे अभियोजन गरेको थियो त्यसमा थप अभियोजन पनि दर्ता गराएको छ। त्यसमा जीबी राई भनिने गीतेन्द्र बाबु राईलाई पनि प्रतिवादी बनाइएको थियो। कास्की जिल्ला अदालतका निमित्त श्रेष्ठदार खेमनारायण लामिछानेका अनुसार पुरानो बिगो 1 अर्ब 21 करोड 11 करोड 19 लाख भन्दा केही बढी भएकोमा अर्को 40 करोड फेरि थप गरिएको छ। अर्थात् अब त्यो चाहिँ 1 अर्ब 61 करोड 19 लाख भन्दा अझ बढी हुने भयो। यो रकम चाहिँ आइतबार दायर अभियोग पत्रमा पनि कायम गरी बिगो माग दाबी गरिएको उनले बताएका छन्। त्यसै गरेर यो सहकारीको रकम हिनामिना सम्बन्धी जुन अनुसन्धानमा कास्की प्रहरीलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पनि सुरुदेखि नै सघाउँदै आएको विवरण त्यहाँ दिइएको छ। अब चाहिँ प्रहरीले संसदका सभामुखलाई एउटा पत्र पठाउँदै के भनेको छ भने, सम्माननीय सभामुखज्यू, सङ्घीय संसदको सचिवालय सिंहदरबार काठमाडौँ जानकारी गराइएको सम्बन्धमा भन्ने छ विषय। प्रस्तुत विषयमा चन्द्रकान्त लामिछानेको नाति लालचन्द्र लामिछाने र नन्दकुमारी लामिछानेको छोरा काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध माङ्कल स्थायी वतन भई जिल्ला काठमाडौँ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 8 हात्तीगौडा बस्ने चितवन जिल्ला क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य माननीय रबी लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा मिति 81/9/7 गते आइतबार सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी समेतको मुद्दाको पूरक अभियोग पत्र दर्ता नम्बर 81 C10435 दर्ता भएको बेहोरा सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को दफा 27 को प्रयोजनार्थ जानकारीका लागि अनुरोध गरिएको छ भन्ने जिल्ला सरकारी वकिलको कार्यालय कास्कीको चलानी नम्बर 1463 मिति 81/9/7 को पत्र यस कार्यालयमा प्राप्त हुन आएको हुँदा उक्त पत्र यसैसाथ संलग्न गरी राखी पठाइएको बेहोरा अनुरोध छ भनेर जिल्ला प्रहरी कार्यालयको अपराध अनुसन्धान तथा कारबाही शाखाले संसदका सभामुखलाई यसरी पत्र पठाएको छ। प्रतिनिधि सभालाई यसको पठाइएको छ, नेपाल प्रहरी प्रधान कार्यालयलाई, गण्डकी प्रदेश प्रहरी कार्यालयलाई, त्यसै गरेर विभिन्न कार्यालयहरूलाई पनि, प्रहरीका सम्बद्ध सबै कार्यालयहरूलाई पनि बोधार्थ दिएको कुरा श्यामबाबु ओलिया प्रहरी उपरीक्षक जो अहिले कास्कीका एसपी छन्, उनले चाहिँ लेखेको पत्रमा यसरी भनिएको छ। र अब चाहिँ फर्मल्ली रबी लामिछाने सहित ती 61 जनाको विरुद्ध अब चाहिँ मुद्दा अदालतमा प्रवेश गर्यो र त्यो प्रवेश गरेको मुद्दाको सन्दर्भमा संसदलाई जानकारी भयो र यो नेपालको वर्तमान र प्रचलित कानुन अनुसार उनी स्वतः पदबाट अब उनी चाहिँ निलम्बनमा परेका छन्। र अब चाहिँ उनी विरुद्ध सबैभन्दा पहिला थुनछेकको बहस हुन्छ। कानुनी प्रक्रिया अनुसार थुनछेकको बहसमा अहिले चाहिँ त्यो मुद्दा मामिला कहाँ के भन्दा पनि थुनछेक गर्न अहिले थुनामै राखेर उनलाई मुद्दा अगाडि बढाउने या चाहिँ धरोटीमा रिहा गर्ने अथवा सामान्य तारिकमा, यो तिनवटा मध्ये एउटा चिजको सन्दर्भमा के गर्ने भन्ने विषयमा अब जिल्ला अदालत कास्कीमा न्यायाधीशले दुवै पक्षको कुरा सुनेर न्यायाधीशले चाहिँ निर्णय गर्छन्। र सम्भवतः यति गम्भीर मुद्दा लागिसकेपछि एउटा मात्रै होइन, एउटा जिल्लामा मात्रै होइन है, हेर्नुहोस् है, एउटा जिल्लामा एउटा मुद्दा मात्रै होइन, यहाँ चाहिँ धेरै जिल्लामा धेरै मुद्दा धेरै अभियोगहरू लागिसकेपछि यस्तो अवस्थामा विगतका प्र्याक्टिसहरूलाई, कानुनी प्र्याक्टिसहरूलाई हेर्ने हो भने यस्तोमा चाहिँ अभियुक्तलाई बाहिर रहेर अथवा साधारण धरोटीमा वा अलिकति धरोटी लिएर छोडेर गर्ने चाहिँ कमै प्रचलन पाइन्छ। र रबी लामिछानेको सन्दर्भमा अब न्यायाधीशले के चाहिँ आदेश गर्छन् त्यो न्यायाधीशको विवेकमा भर पर्छ। तर अनुमान के गर्न सकिन्छ भने प्रचलित नियम कानुनहरू अनि यस्ता प्र्याक्टिसहरू हेर्दाखेरि चाहिँ रबी लामिछानेलाई थुनामै राखेर होइन, पूर्वपक्षका लागि थुनामै राखेर मुद्दा अगाडि बढाउनु भन्ने आदेश आउने सम्भावना बढी देखिन्छ। तर के हुन्छ त्यो चाहिँ न्यायाधीशले आदेश दिने कुरा हो, हामीले अड्कल मात्रै काट्ने कुरा हो, यसमा के पनि अरूले भनेर के पनि हुँदैन। संसदीय छानबिन समितिको प्रतिवेदनले लामिछाने जिम्मेवार कार्यकारी भूमिकामा रहेको समयमा टेलिभिजनको काममा सहकारीबाट लिएको रकम परिचालन भएको देखिएको जनाएको थियो, जुन चाहिँ संसदको सर्वदलीय समिति थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पनि त्यो समितिमा थिए र सर्वसम्मतले पेश गरेको त्यो निर्णय गरेको, टुङ्गोमा पुगेको र सरकार समक्ष पेश गरेको, संसद समक्ष पेश गरेको त्यसको विषयमा चाहिँ एउटा अचम्म के भयो भने त्यो जब प्रतिवेदन आयो रबी लामिछानेले ल मैले क्लिन चिट पाएँ भन्दै हिँडे। सूर्य थापा जो संसदीय छानबिन समितिको संयोजक थिए उनले कहाँ चाहिँ क्लिन चिट दिएछ, दोषी हो, अब चाहिँ कारवाही हुन्छ भन्दै हिँडे। अनि सन्तोष परियारले चाहिँ पनि हामीले त क्लिन चिट दिन गरेको भन्ने गरे। अचम्म चाहिँ के भयो भने त्यो संसदीय जुन समिति बन्यो यति गैर जिम्मेवार र यति लाज लाग्ने समिति बनेछ, ती हरेक सदस्यको हरेकको चाहिँ आफ्नो अर्थ, आफ्नो परिभाषा र त्यस्तो पनि समिति हुँदो रहेछ। कठै सूर्य थापा भन्न मन लाग्छ, कठै त्यो समितिका सदस्य, त्यो कठै त्यो को थिए त्यहाँ चाहिँ रासोपाका तर्फबाट अब भनिरहनु परेन, अरू को को थिए ती त्यो संसदीय समितिका हरेक सदस्यहरूको तिनीहरूको व्याख्या, तिनीहरूका कुरा सुन्दाखेरि कठै भन्न मन लाग्छ, बिचरा भन्न मन लाग्छ। त्यस्ता मान्छेहरू पनि संसदमा रहेछन्, सांसद रहेछन्। यो कस्तो त नेपाली जनताको दुर्भाग्य। हरेकले आफ्नो परिभाषा छ त्यहाँ, निर्णय एक थोकमा गरेको छ, सर्वसम्मत भनेको छ, तर एकमत छैन, सबैको फरक फरक छ। यस्तो प्रकारको देखियो जुन चाहिँ लज्जाजनकै भन्छु मैले चाहिँ यसलाई। र अब हामी चाहिँ रबी लामिछाने वा जोसुकै होस्, एबिसिडी जोसुकै होस्, जुन पार्टीको होस्, स्वतन्त्र होस्, के होस् के होस्, we don't care. तर सहकारी जस्तो यो अपराधमा संलग्नहरू जोसुकै, काङ्ग्रेसका नेता हुन्, कार्यकर्ता हुन्, एमालेका हुन्, कार्यकर्ता नेता जोसुकै हुन्, जुन पार्टीका हुन्, तिनी उप कडाभन्दा कडा कारबाही हुनुपर्छ। र अदालतका न्यायाधीशहरूले पनि यस्ता मुद्दाहरूमा चाहिँ सहानुभूतिपूर्वक आदेश दिने होइन, कठोरतापूर्ण तरिकाले आदेश दिनुपर्छ भन्ने हामीलाई लाग्छ। र ती सर्वसाधारण जनताले खाइ नखाइ ती कृषकहरू, ती मजदुरहरू, जो तल्लो श्रेणीका मान्छेहरू बिचरा त्यो तल्लो तहका ती गरिब निमुखाहरूको त्यो जम्मा गरेको पैसा है, कोही हजारमा होला, कोही सयमा होला, कोही लाखमा होला, कोही के होला, कोही के होला, त्यस्तो गरी ती जनताले दुःख कष्टले आफूलाई केही बचाउनलाई, आफूलाई केही होस् केही गरौँ भनेर चाहिँ सङ्कलन गरेको पैसा, त्यस्तो पैसा सहकारीको पैसा जुन चाहिँ टेलिभिजनमा जानै हुन्न थियो है, त्यो चाहिँ सहकारीको नियम कानुनको पनि विरुद्ध छ। त्यस्तो ठाउँबाट पैसा निकालेर लैजाने ती जोसुकै हुन्, ती अपराधीहरू हुन्, ती जीबी राई हुन् या छवि हुन् या रवि हुन् या केपी ओलीका मान्छे हुन्, काङ्ग्रेसका मान्छे हुन्, देउबाका मान्छे हुन्, माकुनेका हुन्, अर्काका हुन्, अर्काका हुन्, राप्रपाका हुन्, हामीले कसैप्रति पनि सहानुभूति राख्नै हुँदैन। दोषी उप कडाभन्दा कडा कारवाही होस् र ती ठगिएका, छलिएका, दुःख पाएका, अहिले रोइरहेका, धरी रोइरहेछन् ती सहकारी पीडितहरू, तिनको आँसुले तिमीहरूले बाटो पाउने छैनौ। जो जो यो अपराधमा संलग्न छौ, चाहे जोसुकै हौ, हामीले भन्ने यति नै हो। र चाहिँ अब यो मुद्दामा रवि एक्लै छैनन्। रासोपाले जसरी यसलाई राजनीतिकरण गरिरहेछ, एउटा कुरा बुझ्नुपर्ने कुरा, रासोपाका नेता तथा कार्यकर्ताहरू तपाईँहरूले बुझ्नुपर्ने कुरा, रासोपाको एउटा नेतामाथि यस्तो हुँदाखेरि रासोपाले आन्दोलन गर्ने, दबाब दिने, काङ्ग्रेसका कैयौँ मान्छे यो सहकारी काण्डमा छ, काङ्ग्रेसले त्यसै गर्ने, एमालेका कैयौँ नेता कार्यकर्ता समावेश छन्, एमाले त्यसै गर्ने, राप्रपाको त कुनै एउटा सांसद के चाहिँ एउटा पनि परिया छन् भनेर भन्दैछन्, राप्रपाले पनि भोलि यस्तै गर्ने भने के हुन्छ? के यही हो नियम कानुन? के यही हो न्यायको सिद्धान्त? यही हो कानुनी राज्य? राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक नेता तथा कार्यकर्ताहरूले गम्भीर रूपमा लिनुहोला। नयाँ विकल्प यिनी पुराना बदमासहरूभन्दा फरक भनेर आएकाहरूले यस्तो गैर जिम्मेवार कुरा गर्न सुहाउँछ कि सुहाउँदैन? अनि आफैले फैसला गर्ने होइन अदालतमा। यदि यो व्यवस्था नै नमान्ने हो तपाईँहरूको चाहिँ सिद्धान्त हो भने, यो नियम कानुनै यो संविधानै नमान्ने तपाईँहरूको सिद्धान्त हो भने भन्नुहोस्, क्लियर गर्नुहोस्। होइन तपाईँले अहिलेको वर्तमान सम्पूर्ण कुरा सबै ठिक हो भन्ने, तपाईँहरूलाई बोक्दासम्म रबी लामिछानेलाई र तपाईँहरूलाई चाहिँ सरकारमा लिँदासम्म केपी ओली पनि ठिक, शेरबहादुर पनि ठिक, अथवा चाहिँ प्रचण्ड पनि ठिक, जो पनि ठिक हुने। अनि अहिले आएर पक्राउ परिसकेपछि, अभियोग लागिसकेपछि, मुद्दा दर्ता भइसकेपछि तपाईँहरूले जुन रूप प्रदर्शन गरिरहनु भएको छ, कृपया संयमता अपनाइदिनु होला। कृपया यी पुराना बदमासहरू जस्तो नभइदिनु होला। कृपया यी पुराना नेता, पुराना कार्यकर्ता, पुराना पार्टीहरू जस्तो भ्रष्ट नभइदिनु होला। न्यायमाथि विश्वास गरिदिनु होला। न्यायका लागि आवाज उठाउनुहोस्, it's okay, तर दबाब भनेर अदालतमा विचाराधीन मुद्दा अब त अदालतमा गइसक्यो, अब चाहिँ यो छानबिनको क्रममा प्रहरीसँग मात्रै छैन। त्यस कारणले यसलाई दबाब दिने, प्रभाव पार्ने काम नगर्नुहोला। र यदि तपाईँहरूले भनेकै कुरा मान्ने हो भने, नयाँ विकल्प भनेर तपाईँहरूले जुन भन्नुहुन्छ आफूलाई, त्यो कुरा मान्ने हो भने तपाईँहरू काङ्ग्रेस, एमाले, राप्रपा अथवा अरू मधेसवादी अथवा पुराना दलहरूभन्दा फरक हुने कि नहुने? ती दलहरूका नेताहरूले जस्तै गर्ने हो भने what is the difference between them and you guys? What is the difference between those party and your party? Everybody is asking this question. Please take it seriously. मेरो पनि भनाइ के हो भने रासोपाले आफूलाई जसरी नयाँ र एउटा चाहिँ विकल्प भन्दै आएको छ, अरूभन्दा पृथक भएर, सभ्य भएर, अनुशासित भएर, नियम कानुनको पालक भएर उसले त उदाहरण देखाउनु पर्थ्यो। तर अहिले सडकमा जे जस्ता कुराहरू भइरहेका छन्, ठिक छ। तपाईँहरूको एउटा कुरा म चाहिँ के मान्छु भने राज्य लाग्यो, केपी ओलीको सरकार, काङ्ग्रेसको सरकार, यी काङ्ग्रेस एमालेको जुन सरकार छ, त्यो सरकार राज्य संयन्त्र नै लाग्यो रविको विरुद्ध भन्ने जुन तपाईँहरूको कुरा छ, त्यसमा सत्यता छ छैन तपाईँहरू आफै जान्नुहोस्, के कति आधारमा तपाईँहरू बोल्दै हुनुहुन्छ। तर त्यो यो पनि नबोल्नुहोस्। हिजो तिनै केपी ओलीको काखमा बस्या होइन रबी लामिछाने, तिनै चाहिँ प्रचण्डको काखमा बस्या होइन, तिनैको अन्डरमा बसेर तिनैको मन्त्री भएर काम गरे होइन। जनताले कसरी विश्वास गरेका थिए, कसरी भोट दिएका थिए, कसरी अपेक्षा गरेका थिए, कसरी विश्वास गरेका थिए कि रवि तिमी चाहिँ फरक भएर यिनका विरुद्ध तिमी चाहिँ एउटा चाहिँ नेतृत्व गर्न अगाडि आऊ भनेर जनताले त्यो त्यत्रो विश्वास, त्यत्रो भोट, त्यो पनि पटक पटक त्यत्रो गरेको मान्छे के तिनै केपी ओलीसँग, तिनै शेरबहादुरसँग, तिनै प्रचण्डसँग साँठगाँठ गर्न जानु हुन्थ्यो? छातीमा हात राखेर सोच्नुहोस् है। अन्धभक्ति साह्रै डेन्जर कुरा हो। अन्धभक्तहरूले पञ्चायत खाए, अन्धभक्तहरूले गिरिजाप्रसादलाई सिद्ध्याए, काङ्ग्रेस सिद्ध्याए, अन्धभक्तहरूले अहिले आरजु र देउबा फेरि पनि सिद्ध्याउँदैछन्, अन्धभक्तहरूले केपी ओली र उनका हनुमानहरू सिद्ध्याउँदैछन्, एमाले सिद्ध्याउँदैछन्, अन्धभक्तहरूले बाबुरामलाई सिद्ध्याए, अन्धभक्तहरूले के अरे केपी ओलीदेखि लिएर प्रचण्डदेखि लिएर झलनाथदेखि लिएर होइन को बाँकी छ? प्लिज यो अन्धभक्ति होइन, भक्ति गरौँ, सत्यको भक्ति, सत्य कुरामा चाहिँ अडिग हुनुपर्छ, तर चाहिँ कसैको पनि अन्धभक्ति जरुरी छैन, त्यस्तो गर्नु हुँदैन। आफ्नो अनुशासन, मर्यादा, आफ्ना कानुनी दायराहरू अनि आफूले बोल्दै आएका, तपाईँहरूले नै उठाउँदै आएका नाराहरू है, तपाईँहरूले नै उठाउँदै आएका, रासपाले उठाउँदै आएका नाराहरू तपाईँमाथि नै बर्सिने अवस्था, यो चाहिँ राम्रो भएन। कृपया संयमता अपनाउनु होला। अदालतले, जिल्ला अदालतले अब फैसला गरुन्जेल कुर्नुपर्छ। त्यो जिल्ला अदालतको फैसलामा चित्त बुझेन भने उच्च अदालत जान पाइन्छ, उच्च अदालतमा चित्त बुझेन भने सर्वोच्च जान पाइन्छ। कानुनी लडाइँका जुन प्रोसेसहरू छन् त्यसमा विश्वास गर्नै पर्ने हुन्छ होइन। कानुनलाई पालना गरिएन भने, न्यायलाई मानिएन भने त त्यो त हुने कुरा भएन। त्यस कारणले तपाईँहरू संयम भइदिनु होला, मेरो यो आग्रह छ। र रविमाथि सरकारले पनि पूर्वाग्रह नराखोस्। हिजो आफूलाई चाहिँदा काखमा लिएर प्रवक्ता बनेर बोल्ने केपी ओली, यिनै प्रचण्डहरू, यिनै शेरबहादुरहरू होइन, अनि अब रविकै भनाइलाई मान्ने हो भने काङ्ग्रेसले नै प्रधानमन्त्री बन भनेर प्रस्ताव गरेका थियो भनेर भन्नुहुन्छ। काङ्ग्रेसले भन्छ होइन यो झुट, यो यस्ता बेइमान, यस्ताको के विश्वास गर्ने, हुँदैन भएको कुरा भन्छ काङ्ग्रेसले भन्छ। खै को को बेइमान हुन्, के सही हो के झुट हो, यहाँ त बोल्न पनि गाह्रो कस्तो। अब त यहाँ त देखेको कुरा, भएको कुरा, सत्य कुरा स्वतन्त्र ढङ्गले बोल्न पनि पाइन छोड्यो। र कैयौँ मान्छेहरू बुझ्दै नबुझी एकदम चाहिँ आक्रोशित भएर कोही समर्थनमा अन्धभक्ति चाहिँ देखाउनुहुन्छ, कोही चाहिँ विरोधमा एकदमसँग चाहिँ आक्रामक भएर देखिनुहुन्छ। त्यस्तो होइन, हामी त सधैँ निष्पक्ष भएर, स्वतन्त्र भएर बिचमा रहेर गर्ने हो। इस्यु वाइज यदि कसैमाथि अन्याय हुन्छ भने अन्याय भयो भन्ने हो, कसैले राम्रो गर्छ राम्रो गर्यो भन्ने हो। इस्यु वाइज हेरेर राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने हो। हाम्रो त्यही मान्यता छ। आजको लागि मैले यही अपडेट राख्दै म पनि बिदा चाहन्छु। र एउटा कानुनको विद्यार्थी भएको कारणले अनि यो चाहिँ न्यायको सिद्धान्तलाई मान्ने मान्छे भएको कारणले अब अदालतमा मुद्दा पुगिसकेको छ। हामीले रविका विरुद्ध हामी आफै फैसला गर्नु हुँदैन, अदालतलाई हेरेर, अध्ययन गरेर, बुझेर, सम्पूर्ण कुराहरू प्रमाणका आधारमा अब अदालतले गर्ने फैसलालाई चाहिँ हामी कुरौँ। मैले यही भने। हस्त, धन्यवाद, नमस्कार।